पाउमा एउटा शिक्षालय बन्यो, गोरखनाथको पाउमा एउटा शिक्षालय बन्यो, गोर्खालीलाई पढ्न भवन्त नजाऊ भन्यो, गोर्खालीलाई पढ्न भवन्त नजाऊ भन्यो। शैक्षिक चेतनाको बिगुल फुक्दै गाउँ गाउँमा, शैक्षिक चेतनाको बिगुल फुक्दै गाउँ गाउँमा उच्च शिक्षा हासिल गर्न खुल्यो गोर्खा क्याम्पस नाउँमा, उच्च शिक्षा हासिल गर्न खुल्यो गोर्खा क्याम्पस नाउँमा। धन्यवाद। यस कार्यक्रम उद्घोषक सूर्य सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायतका अन्य अतिथिवर्गहरू, निष्पक्ष निर्णयका लागि आत्मन्यायको तराजु लिएर बस्नुभएका जुरीका आदरणीय सदस्यहरू, विभिन्न विद्यालयको प्रतिनिधित्व गर्न आउनुभएका सम्पूर्ण मेरा प्रतिस्पर्धी मित्रहरू एवं गुरुवर्ग लगायतका उपस्थित सम्पूर्ण हजारौँ सलाह जथाबदी आउनुभएका तमाम महानुभावहरूमा म अब्दुल सयल मियाँ र मेरो विद्यालय मोडर्न सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार एवं न्यानो अभिवादन। आफ्नो 47औं वार्षिक उत्सव मनाइरहेको यस गोर्खाको शैक्षिक आकाशको उज्जवल नक्षत्र गोर्खा क्याम्पस गोर्खालाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। गोर्खाको शैक्षिक विकासमा गोर्खा क्याम्पसको योगदान भन्ने विषयमा वक्तृत्व कला प्रतियोगिता आयोजना गरी हामी बालबालिकाको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने सुनौलो अवसर दिनुभएकोमा गोर्खा क्याम्पस परिवारप्रति हार्दिक आभारी छु। सभाध्यक्ष महोदय, संस्कृत भाषाको संस्कृत शब्दमा आ प्रत्यय लगाएर आएको शिक्षा शब्दको अर्थ सिक्नु वा सिकाउनु हुन्छ। मानव जीवनमा ज्ञान प्रदान गरेर अज्ञानताबाट ज्ञानतर्फ, अपूर्णताबाट पूर्णतातर्फ र अन्धकारबाट उज्यालोतर्फ डोर्याई मानिसलाई सहज जीवनयापन जिउन एक अमूल्य नीति हो शिक्षा, जसको अभाव बिना मानिसको जीवन निरस र अन्धकारमय रहन्छ। विक्रम सम्वत 1616मा स्थापित भएर बाबा गोरखनाथको नामबाट नामीकरण गरिएको विश्वास गरिने ऐतिहासिक तथा धार्मिक जिल्ला गोर्खा अन्तर्राष्ट्रिय स्तरमा अलग्गै पहिचान बनाउन सफल भएको छ। कुल 3610 वर्ग किलोमिटर क्षेत्रफल रहेको यस जिल्ला गोर्खाको नेपालको चौथो ठुलो जिल्ला गोर्खा गौरवशाली इतिहास बोकेको र स्रोत साधनको सम्पन्न हुँदाहुँदै पनि शैक्षिक आर्थिक विकासको पूर्वाधार दृष्टिले सधैँ पिछडिएको पाइन्छ। अन्ततः न्यून साक्षरता दर, विद्यालय तह भएका विद्यार्थीहरू उच्च शिक्षाका लागि अन्त जिल्ला जानुपर्ने अवस्था, गरिबी, कुरीति र अन्धविश्वास जस्ता समस्याहरूलाई मध्यनजर गर्दै त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा विक्रम सम्वत 2035मा स्थापना भयो गोर्खा क्याम्पसको। स्थापना हुँदादेखि नै उच्च शिक्षा प्रदान गर्दै आएको यस क्याम्पसले गोर्खा र आसपासका क्षेत्रहरूलाई दक्ष जनशक्ति उत्पादन गर्न पनि सफल भइसकेको छ। जब म आफ्ना कोही छिमेकका कर्मचारी तथा शिक्षकहरूलाई सोध्छु, जब म आफ्ना विद्यालयका कोही शिक्षक शिक्षिकाहरूलाई सोध्छु उहाँहरू अध्ययन गरेको क्याम्पस, तब अधिकांशको उत्तर आउँछ गोर्खा क्याम्पस। सभाध्यक्ष महोदय, तब मेरो मनमा एउटा प्रश्न सलबलाइरहेको हुन्छ, यदि त्यति बेला गोर्खा क्याम्पसको स्थापना नहुँदो हो त यी माथि उल्लेखित सम्पूर्ण व्यक्ति र समग्र गोर्खा जिल्लाको शैक्षिक अवस्था कस्तो हुँदो हो? उत्कृष्ट व्यवस्थापन र कर्तव्य तथा कर्तव्यनिष्ठ प्राध्यापक तथा कर्मचारीहरूको अनवरत मेहनतका कारण गोर्खा क्याम्पसलाई गण्डकी प्रदेशको उत्कृष्ट भन्दा सायद कसैको विमति नहोला, विमति होला। भनिन्छ नि तस्बिर आफै बोल्छ भने चाहिँ विगतमा शिक्षा सेवा आयोगद्वारा लाइसेन्स र स्थायी नियुक्ति परीक्षामा यहाँका विद्यार्थीले उत्कृष्ट प्रदर्शन गर्दै गोर्खा क्याम्पसको गुणस्तरीयतालाई झल्काएको छ। यहाँ अध्ययनरत विद्यार्थीहरू कोही शिक्षक, कोही जनप्रतिनिधि, कोही निजामती, कोही सुरक्षा निकाय र कोही ब्याङ्किङमा आबद्ध भई त्यसको गरिमामय पदमा पुग्नु र समाज र देशका लागि उत्कृष्ट साबित हुनु भनेको क्याम्पसको लागि गर्विलो कुरो हो। सभाध्यक्ष महोदय, कम योग्यताका कारण मुन्टो लुकाएर हिँड्नु परेको शिक्षकलाई आफ्नो पेसागत जीवनमा सिद्धाबाट बनाएर हिँड्न समेत गोर्खा क्याम्पसको अहम भूमिका रहेको छ। त्यति मात्रै हो र महोदय, यस क्याम्पसले शिक्षाको माध्यमबाट जागरण गराई सामाजिक समस्या र विभेदको अन्त्य गरी सामाजिक समानता, महिला सशक्तिकरण, भाषा, धर्म, संस्कृति आदिको प्रवर्धन र संरक्षणमा पनि अतुलनीय भूमिका खेलेको छ। गोष्ठी, सेमिनार, फिल्ड जस्ता अनेकौं कार्यक्रमहरू आयोजना गरी विद्यार्थीको सिकाइ सहजीकरण गर्न पनि क्याम्पस निरन्तर लागि परिरहेको छ। सबल अनि सक्षम नेतृत्व, दक्ष तथा अनुभवी कर्मचारी तथा प्राध्यापक, सुसम्पन्न भवन, व्यवस्थित ल्याब तथा लाइब्रेरी आदिको संयोजनमा क्याम्पसले सधैँ उत्कृष्टता हासिल गरेको छ। यसको एक ज्वलन्त उदाहरण हो गोर्खा क्याम्पसले हालचालै विश्वविद्यालय अनुदान आयोगद्वारा क्युए मान्यता प्राप्त गरेकोलाई लिन सकिन्छ। सभाध्यक्ष महोदय, जहाँ दिन हुन्छ त्यहाँ रात पनि हुन्छ भनी चाहिँ अहिलेको यो बदलिँदो परिवेशमा युवाहरू विदेशिने क्रम जारी रहेको छ। युवाहरू विदेशिने क्रम जारी रहेको छ, जसकारण शिक्षालयहरू रिक्त बन्न पुगेका छन्। गोर्खा क्याम्पसका यी रिक्त कक्षा कोठाहरूले समग्र गोर्खा नभए समग्र नेपाललाई नै, नेपालको निम्तिलाई चित्रहरू गरेको पाइन्छ। त्यहीमाथि उच्च शिक्षाका नाममा विद्यार्थीहरू बाहिरिँदा विद्यार्थी पाउने मुस्किल परेको छ। शिक्षकहरू आरोप लागेको छ। सभाध्यक्ष महोदय, गौरवशाली इतिहास बोकेको यस क्याम्पसले आफ्नो लय हराएर, बाटो बिराएर मणि हराएको सर्प जस्तो बन्नु हुँदैन। हामीबाट पक्कै केही कमी कमजोरी भएकै होला, यसलाई मनन गर्दै हामीले आगामी दिनमा गोर्खा क्याम्पसलाई देशकै